आजको कथा महात्म्य कथा, सन्ध्यामा उपस्थित भएर सुन्ने कथा महात्म्य, भागवतको महात्म्य कथा श्रवणार्थ हामी उपस्थित छौँ। र महात्म्य अर्थात् महिमा, भागवतको महिमा, महिमा भनेको प्रशंसा। भागवतभित्र कति तत्त्व छ, के शक्ति छ भन्ने विषयको प्रशंसनीय सन्देश पद्म पुराणले गरेको सन्देश। भागवतको महात्म्य पद्म पुराणले, महिमा पद्म पुराणले व्याख्या गरेको छ। र यही अनुरूप हामी उपस्थित छौँ कथा श्रवणार्थ। र आज यहाँहरूलाई तृतीय अध्यायको अर्थात् तेस्रो अध्यायको कथा प्रस्तुत हुँदैछ। यो कथा कसले कसलाई सुनायो? नैमिषारण्य क्षेत्रमा शौनक प्रभृति 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराजले सुनाउनु भएको, बताउनु भएको जुन प्रसङ्ग हामीहरू यहाँ सुनिरहेका छौँ। दिनको कथामा श्रीमद् भागवत महापुराण अन्तर्गतका पावन प्रसङ्ग हामीले श्रवण गर्यौँ।
भरेको क्वेसनमा त आउँदैन नि क्यारेक्टरको भनेर,
अब चाहिँ साँच्चै बुझिएछ कि क्या हो?
त्यही भएर
भक्तहरूले कथा बुझ्नुको सट्टा बुझिएछ क्या र सब
पक्नुमा उयो छ कि युट्युब च्यानल छ कि त्यहाँ हाल्दैछु कि म त्यहाँको लिङ्क पठाउँछु ल तपाईँलाई।
कहाँ छोड्या थियो छोड्या थियो, राखेको ठाउँ पो भेटिन्छ त, छोडेको ठाउँ कहाँबाट भेटिनु होइन?
हिजो त छोटो छोटो बनाऊँ भनेको 1.5 घन्टाको भएछ, एउटा सेभ गर्ने कति बेला लाग्यो एडिट गर्नु।
त्यही उत्तर दिनु। ज्ञान वैराग्य र भक्तिको उत्कर्षको लागि, जागृत गराउनको लागि नारदजीले गरेको प्रयास।
मेरो लोकल छैन त्यति सब्सक्राइबर थोरै छ, एम रेकर्ड्स राखेको छु कि आफ्नै नाममा, अनि त्यति हो।
नारद मुनिले के के गर्नुभएन? सबै कुरा गर्नुभयो। हिजो
पहिला आफ्नै नामको थियो अनि अलिकति फेऱ्यो कि।
जय जयकार लगाउनु भयो। मुखम संयोज्य कर्णान्ते,
बरु अर्को फुटबल च्यानलको छ कि त्यसमा चाहिँ 9000 सब्सक्राइबर पुगेको छ बल्ल बल्ल।
कानमा मुख जोडेर कराउनु भयो, अरे वैराग्य, अरे ज्ञान, उठ उठ भनेर चिच्याउनु भयो। त्यति गर्दा पनि हल्न न चल्न, उठेनन्। त्यस पछाडि गीता पाठ गर्नुभयो, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेत युसव भन्दै भन्दै ऊर्ध्वमूलमधशाखा मस्वत्वम प्राउरोभ्यम भन्दै नितिर्मतिर्ममसम्म पुर्याउनु भयो, 18 अध्याय सबै वेद पाठ गर्नुभयो। त्यसको प्रभावले यसो उठे झैँ गरे अनि लामो हाई गरेर फेरि ढले, कसै गर्दा उठेन, जागृत भएन। आश्चर्यचकित भएका नारदजीलाई व्योमवाणी अर्थात् आकाशवाणी प्राप्तिको उद्यम गर, सफल हुनेछौ,
बिग्रियो।
कर्म गर, सत्कर्म गर। उनको आनन्द सुनेको छ भने हे बरु भरे आएर सुतौँला भनेर जौँ जौँ लाग्छ नि, हो त्यो जौँ जौँ बनाउने श्रीमद् भागवत। सुतिसकेको ज्ञानलाई पनि, सुतिसकेको वैराग्यलाई पनि जागृत गराउने श्रीमद् भागवत हो।
हप्तामा 6 दिन काटेपछि कहाँ ठुलो हुन्छ।
त्यसलाई अनेक तर्क दिनुभयो, आँपको फलको उदाहरण दिनुभयो, उखुको उदाहरण दिनुभयो, दुधबाट माखन बनेको तर्क दिनुभयो। अनि अन्तिममा नारदजीले हात जोडेर भन्नुभयो, यद दर्शनम च विनिहन्त्य शुभानि सद्य, जसको दर्शन गर्नाले नै विनिहन्त्य, चाँडै नै व्यक्तिहरूको यस्ता महापुरुष ज्ञानीहरू जसको भाग्यले मात्रै प्राप्ति हुन्छ। अनि त्यति मात्रै होइन, यो श्रीमद् भागवत महापुराण त झन् भाग्योदयेन बहुजन्म समर्जितेन, बहुजन्मको समर्जित भनेको सङ्ग्रह मात्रै यहाँ प्राप्ति गर्न सकिन्छ यो संसारमा, यो जीवनमा। त्यस्तो महत्त्वपूर्ण कुरा रहेछ भनेर धन्य धन्य भन्दै नारदजी खुसी हुनुभएको थियो। मेटिने भयो भनेर गदगद हुँदै हिजो छुट्नु भएको थियो। यो अध्यायमा नारदजीले प्रश्न गर्नुहुन्छ फेरि, कुत्र कार्यो मया यज्ञस्थलं तद्वाच्यतामिह। कुत्र कार्य, भागवत त लाउने हो, तर कहाँ लाउने?
1 घन्टा बसेर हुँदैन, 2 घन्टा बसेर हुँदैन, एक दिन बसेर हुँदैन, 7 यति मात्रै भएन। वक्तव्यो शुकशास्त्र कथा, शुकशास्त्रको कथालाई भागवत त लाउने हो, श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ महायज्ञ त लगाउने हो, तर कहाँ लगाउने? नारदजीको न घर छ न द्वार छ, कहाँ लगाउने? श्राव्या कसलाई सुनाउने? को विधिस्तत्र कर्तव्यम, कुन विधिद्वारा गर्ने? विधि हुन्छ नि हर कुराको, हरेक कार्यको विधि हुन्छ, हरेक कुराको धर्म हुन्छ, हरेक कुराको नियम हुन्छ, हरेक कुराको आचरण हुन्छ। यो छैन कि आचरणदेखि बाहिर, नियमदेखि बाहिर कोही त्यस्तो कुनै पनि व्यक्ति छैन, सब नियमभित्र। सूर्यनारायण बिहान उदाउनु, बेलुका अस्ताउनु, त्यो उहाँको धर्म हो, उहाँ धर्मभित्र हुनुहुन्छ। पृथ्वी माता निरन्तर परिक्रमा गर्नु, चलायमान हुनु, त्यो उहाँको धर्म हो। हावा एकनासले प्रवाहित हुनु, त्यो उहाँको धर्म हो। हरेक कुराको विधि, हरेक कुराको विधान छ। अब नारदजीलाई यहाँ विस्मय भयो, को विधिस्तत्र कर्तव्यो ममेदं ब्रूयतामित, मम एदम यति कर्तव्यो, कुन विधिद्वारा मैले पारायण गर्ने, पाठ पारायण गर्ने, श्रवण गराउने, कुन विधि कहाँ गर्ने, कुन ठाउँमा गर्ने। यसरी विस्मय भइसकेपछि फेरि सनकादिक मुनिहरू, सनकादि भन्नाले चारजना, ध्यान दिनुहोला, सनक, सनन्दन, सनातन, सनत कुमार, चारजना कुमारहरूले भन्नुभयो, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने। गङ्गा श्री भक्तवत्सल भगवानको जय, राधा कृष्ण भगवानको, सच्चिदानन्द भगवानको। शृणु नारद वक्ष्यामो, सनकादि मुनिहरूले भन्नुभयो, नारदजी सुन्नुहोस्, यति सानो सानो कुरामा अल्झिनु हुँदैन। यत्रो ठुलो कार्य आँटेपछि कहाँ लाउने, कता लाउने, कसलाई बोलाउने, कसलाई भन्न लाउने, कसलाई पकाउन लाउने, कसलाई खुवाउन लाउने, यो सानातिना कुरा हुन्। तपाईँ यत्रो ठुलो सङ्कटबाट पार तरिसक्नु भएको छ। यसको लागि हामी छौँ विनम्राय विवेकिने। हजुरले विवेक चाहिँ गरिदिनु पर्यो। कहाँ लाउने? गङ्गाद्वार समीपे तु तटम आनन्द नामकम, तटम आनन्द नामकम। गङ्गाद्वार समीपे, गङ्गा भनेको गङ्गा, गङ्गाद्वार भनेको हरिद्वार, जहाँ गङ्गाजीको शीतल जल प्रवाहित छ, कलकल कलकल जल प्रवाहित छ, शीतल निर्मल पवित्र जल। त्यसको तटमा त्यहाँ विभिन्न तटहरू छन्। त्यसमध्येको पनि एउटा अति रमणीय, अति नव कोमल बालुवा छ, कोमल कुलिन, नाना लता किर्णम, विभिन्न प्रकारका फुलबारीहरू छन्। बेली, चमेली, चम्पा, सुनखरी, गोदावरी, लालोपाते आदि इत्यादि प्रकारका फुलहरू छन्, वृक्षहरू छन्। सुखद हावा छ। भ्रमरहरू, माउरीहरू फुलको सुगन्धलाई आनन्दित बन्दै एकान्त देशस्थम हिम पद्म सुसौरभम, पद्म सुसौरभम, पद्म भनेको कमल पुष्पको सुगन्ध पनि छ, सौरभ, बहुत आनन्द, अहिले पनि आनन्दै छ हरिद्वार। सन्त शिरोमणिहरू, महापुरुषहरू, त्यस्ता ठुला ठुला महर्षि ऋषिमुनिहरूले तप गरेको क्षेत्र हो त्यो आनन्द नामकम तटम। तद्वयं च पुरस्कृत्य भक्तिस्तत्रागमिष्यति। त्यो ठाउँमा हजुरले आयोजना गर्नुहोस्, त्यही ठाउँमा भक्ति माता आउँछिन् आफै, यसमा नसंशय। अधिकम व्रजेत भक्त्या, भक्तिको अधिक वृद्धि हुने क्षेत्र नै त्यही हो। त्यहाँ हजुरले आयोजना गर्नुहोस्, भागवती वार्ता गर्नुहोस्, अनि त्यहाँ तत्रिकम तरुणायते, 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 ज्ञान वैराग्य जुन सुतेका छन् नि हजुरको समस्या हो, ती सुतेका ज्ञान वैराग्य तरुण भएर आउँछन्, जागृत भएर भनेर यसरी सुनाइदिनु भयो। नारदजीलाई त्यति भएपछि आनन्द भयो, जानुभयो हरिद्वार, आनन्द नाम गरेको तटमा जानुभयो, बालुवाहरूलाई सम्झाउनु भयो यताउता, बहुत फराकिलो ठुलो क्षेत्र। अनि त्यहाँ उच्च स्थानमा बसेर कसैले दिन चाहन्छ, भागवतको वार्ता भनेको त कसैले कसैलाई दिएको कुरा हो र दिने चिज भनेको, दिने वस्तु भनेको भरिएको हुन्छ, लिने वस्तु भनेको रित्तो हुन्छ। त्यही भएर रित्तो वस्तुमा भरिएको वस्तु हाल्नु पर्यो भने त्यो भरिएको चिज उच्च स्थान नपारेसम्म त्यो रित्तो चिजमा जाँदैन। त्यही भएर व्यास सिद्ध आसन बनाउनु भयो, उच्च आसन। अनि सम्पूर्ण लोकहरूलाई आह्वान गर्नुभयो, भुवरलोक, भूलोक, भुवरलोक, महर्लोक, जनलोक, तपलोक आदि इत्यादि लोकहरू, ब्रह्मलोक, देवलोक, पीयूष पानाय रसलम्पटायहरू जति छन् रसलम्पट भागवतका, भगवानको कथामा पिपासु बन्ने रसलम्पट बन्नेहरूलाई आग्रह गर्नुभयो। धावन्तो प्याययु सर्वे प्रथमं ये च वैष्णवा। सबैभन्दा पहिला त्यहाँ श्रोता बनेर को उपस्थित भयो भन्दा वैष्णवा। सबैभन्दा पहिला नारदजीले लगाएको श्रीमद् भागवतमा पहिलो श्रोताको रूपमा वैष्णवा, वैष्णव जनको उपस्थित भयो। किन वैष्णव जन उपस्थित हुनुभयो? श्रीमद् भागवतम पुराण तिलकम यद वैष्णवानां धनम। वैष्णवहरूको प्रिय धन हो भागवत, पुराणहरूको तिलक। तन मन वचन कर्म इन्द्रिय सम्पूर्ण सर्वात्मा सर्वात्मन परमात्मालाई नै अर्पण गरेर भगवान विष्णुसँग, हरिसँग, ईश्वरसँग, परमात्मासँगको अटुट नातालाई कसिलो बनाउने साधकको नाम नै वैष्णव हो। त्यस्ता वैष्णवको पहिलो उपस्थित। त्यसपछि विरक्ताहरू गए, कसरी सुनौ, कहाँ सुनौ, कथम मिलिष्यति, कहाँ मिल्छ, कहाँ सुन्न पाइन्छ यस्ता कुराहरू फेरि भनेर खोजी खोजी भौतारिँदै हिँड्ने त्यस्ता रसलम्पटहरू, भगवानको दर्शनको भोकाहरू, त्यस्ता व्यक्तिहरू गए। त्यसपछि ऋषिमुनिहरू पनि गए। भृगुर्वशिष्ठ च्यवनस्य गौतमो मेधा तिथिर्देवल पिप्पलादाः। मेधा ऋषि, देवल, भृगु, वशिष्ठ, च्यवन, गौतम, अङ्गिरा, पुलस्त्य, सबै प्रकारका ऋषिश्वरहरू मुनिहरू गए, योगेश्वरहरू गए। राम जानुभयो, त्यति मात्रै हो र व्यासजी स्वयं जानुभयो। त्यस्तो स्वयं व्यासको पनि अवतरित भयो। शुकजी महाराज पनि त्यहाँ उपस्थित हुनुभयो, श्रोता बने। त्यति मात्रै होइन, देवताहरूले आफ्नो रूपलाई धारण गर्न नसक्ने, आफ्नो स्वरूप बनाउन नसक्ने देवताहरू पनि त्यहाँ बानर बाँदर बनेर पनि जानुभयो, कसैको रूप धारण श्रवण गरौँला भनेर।
नारायण यता लक्ष्मी यता छैन त के
खै छोड्न बिहान त सिलाउँदैछ
यस्तो अमृतमय, यस्तो दिव्य भगवानका यी वाणीहरू फेरि यो जीवनले कहिले सुन्न पाउला?
कार्टुन छैन एउटा चक्र बनाउन।
त्यो तेलको कार्टुन
बहुत ठुलो अलग अलग पंक्ति पंक्ति गरेर बसे।
छिटो अरे।
अब यसरी बसिसकेपछि अनि कोही आफ्नो आफ्नो तालमा त्यहाँ बसेर हरि कीर्तन गरे, भगवानको नामगान गरे, नाम सङ्कीर्तनको उच्चारण गरे, कोही जय हो जय हो भनेर जय जयकारको उद्घोष गरे।
लक्ष्मी बनाएको काली बनाएको डेन्जर लुक्स छ त, झट्ट हेर्दा त। अँ न आमा कत्रो ठुलो मान्छे जस्तो देखेको क्या मेकअप गर्दा त।
त्यसरी विभिन्न ढङ्गबाट भगवानको प्रागल्भ्य गराए। देवताहरूले लगातार पुष्पवृष्टि गरे त्यस ठाउँमा। स्वर्गदर्श गरे स्वर्गनाथहरू।
रातो ठुलो लगाइदिउँ न,
आज नारायणजीले श्रीमद् भागवतको शुभारम्भ गर्नुभयो। धन्य हो, यस्तो धन्य कृपामय यो धन्यशाली समय फेरि कहाँ प्राप्त
सिम्पल लक्ष्मी भयो त्यो तिमी त सरस्वती हुन सुहाउँथ्यो।
प्रविष्ट हुनुभयो। भगवानका परम भक्तहरू यसरी एक अर्कामा एकान्तिनो वाञ्छति यज्ञकल्पो वाञ्छन्ति वै भगवत् प्रपन्ना अत्यद्भुतं तच्चरितं सुमङ्गलं गायन्त आनन्द समुद्रमग्ना।
तपाईँ नभन्नु न।
पैसा बाई चान्स आएछ भने
भक्त भक्त एक अर्कामा भेट भयो भने भगवानका कुरा गर्छन्, प्रभु परमात्माका कुरा गर्छन्,
सबै रातो भएछ अनुहार त ला
लक्ष्मी होइन सरस्वती हुन सुहाउने रहेछ।
भगवानकै कुरा काट्छन्। हामीले कुरा काट्नु पर्यो भने त ईश्वरकै काट्नु पर्यो, अरू कोही हामी संसारको कुरा
हाँस्नु हुँदैन नि त्यहाँ फेरि।
स्माइल पुरा कन्ट्रोल गर्नु नि।
काटेर दिन बिताउँछौँ नि, कहिले फलानु यस्तो फलानु उस्तो भन्ने कुरा काट्नु पर्यो, कुरा गर्नु पर्यो भने अर्काको कुरा गर्नु, अर्को भन्नाले परमात्मा, परमात्माकै कुरा गर्नु।
भगवान कस्तो हुन्छ त्यही तरिकाले बस्ने हुन्छ। यो भनेको ल अगाडि अब अनि अहिले यता आएर त्यहाँबाट टिकटक बनाइ गर्नु।
त्यसदेखि सिवाय अरू केही पनि आउँदैन थियो भक्तको हृदयमा।
अहिले हेर्ने होइन।
भक्त भेट भयो भने परमात्माको कुरा आउँछ, ईश्वरको कुरा आउँछ।
ए लु भएन, लु भएन भनेदेखि अहिले त यो कुरै आएन।
सम्पूर्ण कुरा नै यसो उसो गरेर
अहिले
प्राणीहरूको अधोगति हुनेछ। हजुरको नामलाई कसरी स्मरण गर्ला प्राणीहरू, हजुरलाई कसरी भज्लान् त्यतिखेर, हजुरसम्म पुग्ने त्यस्तो सुलभ।
कृष्ण दयाका खानी हामीलाई गोलो लाने कि नलाने, हे कृष्ण दयाका खानी हामीलाई गोलो लाने कि नलाने, हामीलाई गोलो लाने कि नलाने, हामीलाई गोलो लाने कि नलाने।
फर्किन नर्छ न। टाइम लाग्छ एकछिन।
श्री कृष्णचन्द्र भगवानको
जय हो।
श्री राधे, श्री राधे। बोलो कृष्ण कन्हैया लाल के, सद्गुरुदेव महाराज के, आजको आनन्द के।
अहिले आउँदैन, काम छ, काम छ।
समादरणीय भागवत प्राण भक्तजन, हाम्रो सदा झैँ सन्ध्याकालीन सत्रको हामी महात्म्य भजन सुन्दै सुन्दै हामी ज्ञान मञ्चको कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ।
एक घन्टा।
हजुरहरूलाई मैले नियमहरू बताएको छु, कतिजना आज नयाँ पनि आउनुभएको छ होला, फेरि म एकचोटि दोहोऱ्याउन चाहन्छु। पहिलो प्रश्न जुन समूहलाई सोधिनेछ, राधा समूह र कृष्ण समूह हामीले विभाजन गरेका छौँ। पिताजीहरूको कृष्ण समूह, माताजीहरूको राधा समूह। र पहिलो प्रश्नको समय रहनेछ 1 मिनट। त्यसपछि त्यो प्रश्न त्यहाँबाट उत्तर नआएको खण्डमा दोस्रो समूहलाई जानेछ, त्यो समूहलाई रहनेछ 30 सेकेन्ड। त्यसपछि त्यहाँबाट पनि उत्तर नआएको खण्डमा कर्ताज्यूहरूको समय रहनेछ 15 सेकेन्ड, ध्यान दिनुहोला।
एन्सर भन्ने बेला आयो नि त। दही
त्यो कर्ताज्यूबाट पनि उत्तर नआएको खण्डमा हामी अपरेटर भाइहरू साथै कलाकार मित्रहरूलाई त्यो प्रश्न दिनेछौँ। खण्डमा त्यो पुरस्कार चाहिँ मै राख्नेछु है त। अब आजको पुरस्कारको प्रायोजन हजुरहरूले सुन्नुभयो भने दङ्ग पर्नुहुन्छ, म एकछिन राख्छु है त।
परिवारको खुट्टामा बाँधेर उडाइदिउँ।
आजको पुरस्कारको प्रायोजन गर्नुभएको छ काँकरभिट्टा, यहीँ स्थानीय निवासी हुनुहुन्छ उहाँ, मेनापा 6 काँकरभिट्टा प्रगति टोल निवासी नेत्र प्रसाद उप्रेतीले आफ्ना स्वर्गीय पिता जयप्रसाद उप्रेतीको नाममा रु 1800, खोइ त ताली, रु 1800 6वटा प्रश्नको लागि 300ले दिनुहोला गुरुजी भन्नुभएको छ।
कम्पिटिसन भयो, पुरस्कारमा कम्पिटिसन।
आज त हेर्नु त कस्तो राम्रो पुरस्कार छ, प्रयास गर्नुहोला।
भोलि म नि बढाइ।
र उहाँलाई नेत्र प्रसाद उप्रेतीज्यूलाई अगाडि आइदिएर भागवतको प्रसाद स्वरूप फुल पुष्प र केही प्रसादी गुरुजीको बाहुलीबाट लिइदिनु हुन अनुरोध गर्दछु। यदि उहाँ हुनुहुन्न भने उहाँको कोही प्रतिनिधि भए पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। आफ्ना पिताजी, स्वर्गीय पिताजी जयप्रसाद उप्रेतीको नाममा उहाँले प्रदान गर्नुभएको छ। यो आजको पुरस्कारको प्रायोजन गर्नुभएको छ। फेरि पनि जोरदार तालीले सम्मान गरौँ र जयकार बोलौँ। बोलो कृष्ण कन्हैया लाल के, समस्त पितृयों के, समस्त पितृयों के, श्रीमद् भागवत महापुराण के। र उहाँले गुरुजीको बाहुलीबाट सम्मान ग्रहण गर्दै हुनुहुन्छ। र समयको निर्धारण गरिदिनु हुन म आज हाम्रा तबला वादक मित्र पुरुषोत्तम खतिवडाज्यूलाई अनुरोध गर्न चाहन्छु। र हजुरहरू समक्ष आज पुरस्कार मैले भनिसकेको छु, हजुरहरूले एकदमै सोचेर उत्तर दिनुपर्ने हुन्छ। पहिले म कुन समूहलाई सोधौँ? राधा समूह।
हामीलाई म त बिर्सेँ।
राधा समूह।
कर्ता अरे पहिले क्या?
ल, राधा समूहलाई प्रश्न ध्यान दिएर सुन्नुहोला।
कर्ता हो त हामी त।
तपाईँहरूको समय सुरु भइसकेको छ। विवाहमा, हामी विवाहमा बेहुलाले बेहुलीलाई स्वयंवरमा लगाइदिने औँठीलाई के भनिन्छ?
ओ my God.
एकदमै सजिलो प्रश्न छ।
स्वयम्वरको औँठी।
राधे राधे। कर्ता हुनुहुन्छ उहाँ, एकछिन तपाईँलाई पर्खिनु। कर्ता होइन,
कर्तालाई
कर्ता हो त।
कर्ता परिवार हो कि?
हो,
परिवार, कर्ता परिवारै पर्नुहुन्छ। तपाईँको पालो एकछिनमा आउनेछ,
तेस्रो नम्बरमा
यहाँ पनि कर्ता परिवार पर्नुभयो।
प्रयास गर्नुहोला। राधा समूह, माताजीहरूको समूहलाई पछाडिबाट
होइन ल्या बिहानै गरेको छुइनँ, कहाँबाट थाहा हुन्छ मलाई त।
विवाहमा बेहुलाले बेहुलीलाई हातमा लगाइदिने औँठीलाई के भनिन्छ?
इङ्गेजमेन्ट रिङ
थैट इङ्ग्लिसमा भयो नि त,
राधे राधे। सानी नानी छाप सही उत्तर भएको छैन।
भएको छैन।
समय समाप्त भएको छ। यही प्रश्न जान्छ
छबाटै रहेछ है।
संस्कृतमा नाम छ होला होइन?
पिताजी कृष्ण समूहलाई।
ल कृष्ण,
राधे राधे। स्वयंवरको औँठी, यो त स्वयंवरको औँठी जे हो, यसको नाम छ, नाम भन्नुपर्ने हुन्छ।
भएन भएन,
स्वयंवरकै औँठी भनेर मैले सोधेको छु।
यति लामो कहाँ एक शब्दको
त्यो औँठीलाई के भनिन्छ, नाम छ यसको। ज्ञानवर्धक प्रश्न छ यो, जान्नुपर्ने कुरा पनि हो, हजुरहरूले प्रयास गर्नुहोला।
त।
आमालाई थाहा छ होला हौ, आमाले के उयो गर्दै हुन्छ।
राधे राधे। फेरि एकचोटि भन्नुहोला। साई, साई मुन्द्रा अलि मिलेको छैन, हजुरको शब्द मिस्टेक भएको छ। फेरि सच्याएर एकचोटि भन्नुहोस्। राधे। सही उत्तर आएको छैन, अलिकति मुद्रा हजुरको पनि उत्तर मिलेको छैन। साई मुद्रा होइन। राधे राधे। समय समाप्त भएको छ। पिताजीहरूको पनि समय कृष्ण समूहको पनि सकिएको छ। यही प्रश्न जान्छ कलाकार मित्रहरूलाई।
कर्ता चाहिँ खोइ त कर्ता।
ए कर्ता, मैले बिर्सेछु, कर्ता।
राधे राधे।
राधे राधे।
साई मुद्रा
साई मुद्रा,
मुद्रा।
थैट मुद्रा
साई मुद्रा। ल यता प्रयास गर्नु होला, माताजीले मिलेको छैन।
कुन
राधे राधे। जाई मुन्द्रो सही उत्तर दिनुभएको, साई होइन जाई मुन्द्रो माताजीले मिलाउनु भएको छ। हजुरको शुभ नाम? वेदमाया प्याकुरेल। एकताल जोरदार तालीले सम्मान गरौँ। जाई मुन्द्रो के हो? साई मुन्द्रा होइन, जाई मुन्द्रो। हजुरहरूले प्रयास गर्नुभयो, अलिकति शब्द मिलेन र हामीले जे उत्तर निर्धारण गरेका छौँ त्यही उत्तरलाई मान्यता दिनेछौँ र हजुरलाई अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
मुद्रा भनेपछि भयो।
आजको बोलो कृष्ण कन्हैया लाल के, आत्रेय गोत्रीय समस्त पितृयों के आजको आनन्द के।
जय हो, उद्धार होस्,
अब दोस्रो प्रश्न हजुरहरूलाई ध्यान दिनु होला। माता समूह पिता समूहको पालो छ। कृष्ण समूह ध्यान दिएर सुन्नु होला पिताजीहरू। प्रहलादको आज हामीले दिउँसो कथा सुनेका थियौँ, भक्त प्रहलाद।
लिया
भक्त प्रहलादको माता र पिताको नाम के के थियो? कर्ता परिवारले अहिले पाउनुहुने छैन।
त जा अरे, त जा अरे,
पिताजी पर उठ्नु भएको छ। राधे राधे। कयाधु र हिरण्यकश्यप सही उत्तर दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ। पिताजीको शुभ नाम? बलराम, बलराम कार्की। हेर्नु त कस्तो राम्रो नाम रहेछ, बलराम कार्की। जोरदार तालीले सम्मान गरौँ। आउनुहोस् अगाडि, पिताजी आउँदै हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ। बोलो कृष्ण कन्हैया लाल के। गुरुजीको हातबाट पिताजीलाई सम्मान ग्रहण गर्दै हुनुहुन्छ, पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। बोलो कृष्ण कन्हैया लाल के, आत्रय गोत्रीय समस्त पितृयों के, सद्गुरुदेव महाराज के।
उद्धार होस्, जय हो।
पिताजीले पुरस्कार ग्रहण गर्नुहुनेछ। हामी एकछिन भजन भक्ति सङ्गीत सुनेर आनन्द लिनेछौँ।
सधैँ सुन्नुहुन्छ।
बोलो कृष्ण कन्हैया लाल के।
आज पो मजा आयो।
अँ।
श्री कृष्णचन्द्र भगवानको छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर हुर्क्यो बढ्यो घरै छोड्यो, गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर।
माताहरूलाई चाहिँ घरमा लाग्यो भन्नुहोस् है, आमाहरूलाई घरमा लाग्यो भन्नुहोस् है।
सधैँ भन्छौ मेरो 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 केही छैन, सधैँ भन्छौ मेरो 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 केही छैन, एक्लै आयौँ एक्लै जान्छौँ लानु केही छैन, एक्लै आयौँ एक्लै जान्छौँ लानु केही छैन। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर।
सबैले जान्ने खालका छन्, यता बसिराख्नु। प्रश्न सराइ सही गर्ने सबै जान्ने छन्।
जानु जानु।
मेरो नानी मेरो बाबु कति पाले पोस्यो, मेरो नानी मेरो बाबु कति पाले पोस्यो, छोरा भयो बुहारीको छोरी ज्वाइँले रोयो, छोरा भयो
कतिको 10 कति 12 देखि 11 बजी यहाँ के खाने के हो?
प्रायः त्यही हो,
बुहारीको छोरी ज्वाइँले रोयो, छोरो पायो छोरी पायो, छोरो पायो छोरी
प्रायः त्यही हो, त्यो अरूहरू सबै
एउटा छोरो भने
पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर।
के छ बिर्से क्या मैले प्रश्न गरेँ।
हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो
मलाई के थाहा थाहा छैन नि।
21 आउँदैन यो 21 12
घरै छोड्यो, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर।
बढेको भनेको थिएँ कि जानु न यतिबाट आएको, यतिबाट जानु।
एउटा आयो गयो अब पाइँदैन। अब यता खुजुरको भन्नु विकास यहाँ बसिरहेको
मेरो मेरो भन्दा भन्दै कालले नै जित्छ, मेरो मेरो भन्दा भन्दै कालले नै जित्छ, बुढो भयो शरीर मर्यो मन नै जित्छ, बुढो भयो शरीर मर्यो मन नै जित्छ, छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर। आनन्द गन्ध भगवानको
जय हो। कृष्ण कन्हैयालालको श्रीमद् भागवत महापुराणको।
जय हो। बसे ल।
राधा समूहको पालो छ होइन, आज कर्ता परिवारलाई अगाडि नै दिनुपर्छ क्या, किनभने आयोजक अर्कै थियो नि त।
अब फेरि हामी ज्ञानमुक्तितर्फ अगाडि बढ्नेछौँ। दुईटा प्रश्नको सही उत्तर मिलाइसक्नु भएको छ।
होइन, ठिकै छ।
अब तेस्रो प्रश्न आजको प्रश्न सोध्ने पालो राधा समूह।
कर्ताहरू दिनभरि नसुन्ने छन् यहाँ फेरि।
राधा समूहको माताजीहरूको पालो।
ल है, रेडी है म्याथ।
एकचोटि उत्तर मिलाउनेहरूले फेरि पाउनुहुने छैन, हजुरहरूले फेरि प्रयास नगर्नुहोला। सिकाउन पनि पाउनुहुने छैन है त, सिकाउन पनि पाउनुहुने छैन।
प्रयास गरेमा 200 फाइन,
र पुरस्कार फेरि अरूलाई हामी
सिकाएको
सिकायो भने 200 फाइन हो।
गुरु, सिकाएको खण्डमा उल्टा जरिमाना होइन त्यो अरूको।
दिनेछौँ आजको पुरस्कार। अब राधा समूहको माताजीहरूको ध्यान दिएर सुन्नुहोला। प्रहलादलाई हिरण्यकश्यपले गुरुकुल लगेको थियो, सुन्नुभएको छ दिउँसो कथामा। दुईजना गुरुहरू हुनुहुन्थ्यो भनेर गुरुहरूले कथामा भन्नुभएको थियो। त्यो गुरुहरू को को हुनुहुन्थ्यो प्रहलादलाई शिक्षा दिने गुरुकुलमा?
अब कमन गुरुको नाम भन्ने बेला भयो।
ला तपाईँलाई आउँछ होला भनेर सबै हेरेको कस्तो गुरुको नाम
गुरुजीले 3 चोटि 4 चोटिसम्म दोहोऱ्याउनु भएको थियो, मैले भित्र बसेर सुनिरहेको थिएँ।
कमन नाम छ क्या सुनिराखेको।
द्रोणाचार्य
हजुरहरूले सुन्नुभएको छ। दिउँसो कथा सुन्नेलाई ठ्याक्कै आउनेछ,
त्यस्तो केही अब म त्यही भनिदिन्छु।
पुरै विरोधी थियो।
प्रयास गर्नुहोला।
ए दुर्वासा, शून्य छ दुर्वासा होइन, पुरा रिस, पुरा के भन्छ
राधा समूहको माताजीहरूको पालो, समय अगाडि बढिसकेको छ,
कालो लुगा लाउनु
मैत्रेयी त्यस्तै खालको थियो।
प्रयास गर्नुहोला।
सुमित्री,
होइन होइन
साङ्ख्य, साङ्खल्य।
समय समाप्त भएको छ माताजीहरूको राधा समूहको। यही प्रश्न जान्छ पिताजीहरूलाई, कृष्ण समूहलाई।
आउँदैन कसैले।
राधे राधे। फेरि एकचोटि भन्नुहोस्, उत्तर मिलेको छैन। मिलेको छैन। हजुरले प्रयास गर्नुभयो, धेरै प्रयास गर्दै हुनुहुन्छ, उहाँले मिलाउन सक्नुभएको छैन।
कस्तो नाम
प्रयास गर्नुभयो, प्रयासको लागि धन्यवाद।
दाजु के भएको
अलि छेउमा लानु न कान।
अघि उत्तर मिलाउनेहरूले चाहिँ प्रयास नगर्नुहोला। पिताजीहरू,
मलाई म्यासेज गर्नु न, म्यासेज गर्नु न, म्यासेजमा लेख्नु।
समय सकिएको छ। पिताजीहरूको पनि यही प्रश्न जान्छ कर्ता समूहलाई। कर्ता समूहहरूले पक्कै मिलाउनु हुनेछ, प्रयास गर्नुहोला।
कर्ता आयो
भनिदिउँ त, भनिदिउँ
भएन, मिलेन।
आएन त।
माताजीले पनि प्रयास गर्नुभयो, प्रयासको लागि धन्यवाद।
दृष्टि हो।
कर्ता समूहबाट पनि उत्तर आएको छैन। यही प्रश्न अब अपरेटर भाइहरूलाई र त्यसै गरी कलाकार मित्रहरूलाई।
नभनेको मैले
नभन्नु।
राधे राधे। सन्डा अमरका सही उत्तर दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ हाम्रा हजुरहरूलाई छम छम नचाउने, भक्ति सङ्गीत सुनाउने सरल स्वभावको धनी।
के भन्ने, चाणक्य भन्ने,
हेर्नु त कति हँसिलो मान्छे, कति हँसिलो मान्छे हुनुहुन्छ।
चाणक्य कि किसिन्जर त तपाईँले भन्दा भयो।
उहाँले उत्तर मिलाउनु भएको छ। फेरि पनि एकताल जोरदार तालीले सम्मान गरौँ।
अप्ठ्यारो रहेछ।
हाम्रो गायक टङ्क खनालज्यू सही उत्तर मिलाउनु भएको छ। उहाँलाई पुरस्कार ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु गुरुजीका बाहुलीबाट।
टङ्क खनालज्यू
अब अर्को प्रश्न पिता समूहको पालो। मैले राधा समूहलाई सोधेको थिएँ योभन्दा अगाडि। पिता समूहहरूलाई ध्यान दिएर सुन्नुहोला। दिउँसो गुरुजीले कथामा भनिराख्नु भएको थियो, हजुरहरूले माथिसम्म सुनिँदो रहेछ आवाज, पर बजारसम्म पनि सुनिन्छ।
पिता पनि फेल हुन आँटे। पिता हिजो हारेको थिएँ, आज
परैका भक्तहरूले पनि मिलाउन सक्नुहुन्छ, घरमै बसेर सुन्नेले पनि मिलाउन सक्नुहुन्छ है त।
कस वृत्त
वृत्तासुर पूर्वजन्ममा को थियो? प्रयास गर्नुहोला।
वृत्तासुर पहिलेको जन्म चाहिँ थियो अरे। यहाँ भन्नु
यो प्रश्न मैले पिताजीहरूलाई सोधेको छु।
एकछिन कर्तासम्म के भएको?
पिताजीहरू, कर्ता समूहले अहिले पाउनुहुने छैन, कर्ता समूहको पनि पालो आउनेछ।
अगाडि
समय अगाडि बढिसकेको छ,
नभनिदिन्छु,
समय समाप्त भएको छ।
ल महिलाको अगाडि आउँछ,
यही प्रश्न जान्छ माता समूहलाई, राधा समूहलाई। प्रयास गर्नुहोस्।
झुटो भन्दिनँ,
राधे राधे। चित्रकेतु सही उत्तर दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ। एकदमै हँसिलो स्वभावको धनी हाम्री प्यारी दिदी, उहाँले हामीलाई बिहानै तातो पानी यति सेवा गर्नुभएको छ, उहाँको सेवाको त कुरै नगरौँ।
नभन्नु न अब।
उहाँलाई अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
के हो दिनु भन्नु, अहिले लान्छु भन्नु।
चित्रकेतु राजा सही उत्तर दिनुभएको छ, उहाँलाई अगाडि आएर पुरस्कार गरिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो तेस्रो नम्बरमा आउँछ
खोइ त ताली। बोलो कृष्ण कन्हैयालाल की, श्रीमद् भागवत महापुराण की, सद्गुरुदेव महाराज की, आत्रेय गोत्रीय समस्त पितृयों की।
ए
फेरि भक्ति सङ्गीत सुनौ, त्यस पछाडि हामी दुईटा प्रश्न लिएर उपस्थित हुनेछौँ।
कर्तालाई सेकेन्डमा राख्ने बेला भयो है भोलि।
बोलो कृष्ण कन्हैयालाल की।
गुरु कर्ता समूहलाई भोलि सेकेन्डमा राख्ने बेला भयो त।
श्री कृष्णचन्द्र भगवानको
आमा तिमीलाई तल्लियो
नाचन नाचन राधा तिमीले, नाचन नाचन राधा तिमीले, मुरली बजाउ कृष्ण तिमीले।
यमुनाको तीरेमा काली नामको बास, यमुनाको तीरेमा काली नामको बास, कति राम्रो सुहाको भक्तजनको नाच, कति राम्रो सुहाको भक्तजनको नाच।
ल फर्स्ट टाइम
नाचन नाचन राधा तिमीले, नाचन नाचन राधा तिमीले, मिठो मुरली बजाउ कृष्ण तिमीले, मिठो मुरली बजाउ कृष्ण तिमीले।
जान भिडियोमा। ओइ
यमुनाको तीरेमा गाई चराउने, यमुनाको तीरेमा गाई चराउने, मुरलीको धुनले लट्ठे बनाउने, मुरलीको धुनले लट्ठे बनाउने। नाचन नाचन राधा तिमीले, नाचन नाचन राधा तिमीले, मिठो मुरली बजाउ कृष्ण तिमीले, मिठो मुरली बजाउ कृष्ण तिमीले। आकाशैमा हेर न बादल छायो नि, आकाशैमा हेर न बादल छायो नि, कृष्णजीलाई हेर न माया लागे नि, कृष्णजीलाई हेर न माया लागे नि। नाचन नाचन राधा तिमीले, नाचन नाचन राधा तिमीले, मिठो मुरली बजाउ कृष्ण तिमीले, मिठो मुरली बजाउ कृष्ण तिमीले। नाचन नाचन राधा तिमीले, नाचन नाचन राधा तिमीले, मिठो मुरली बजाउ कृष्ण तिमीले, मिठो मुरली बजाउ कृष्ण तिमीले, मिठो मुरली बजाउ कृष्ण तिमीले। श्री कृष्णचन्द्र भगवानको
जय हो। आफ्नो आफ्नो आसनमा हजुरहरू बस्नुहुनेछ।
ल ल
अब हाम्रो फेरि ज्ञान मञ्चको कार्यक्रम अगाडि बढ्नेछ। अब प्रश्न सोध्ने पालो हो।
माथि जान, माथि माथि।
राधा समूह माताजीहरूको पालो आएको छ। ध्यान दिएर सुन्नुहोला, कृपया शान्त रहिदिएर। आज पुरस्कार हजुरहरूले पाउनुहुनेछ। अघि मैले पुरस्कार प्रायोजन गर्ने भनेको छु, पुरस्कारको राशि पनि हजुरहरूलाई बताएको छु। ध्यान दिएर सुन्नुहोला। गुरुजीले धेरैचोटि भन्नुभएको छ, यो ठ्याक्कै मिलाइहाल्नुहुन्छ। कसले पहिले हात उठाउनुहुनेछ म हेर्दिनँ हुन। हाम्रा कर्ता भाइ माधव पोखरेलज्यूलाई अनुरोध गरेँ, उहाँले हेरिदिनु हुनेछ। उहाँको निर्णयलाई हामी मान्यता दिनेछौँ।
ल ओइ
श्रीमद् भागवत महापुराणको महात्म्य हजुरहरूले सुनिराख्नु भएको छ। महात्म्यको महिमा कुन पुराणले गाएको छ र महात्म्य कति अध्यायमा रहेका छन्? यो दुईटै उत्तर दिनुपर्ने छ। कुन पुराणले महिमा गाएको छ र श्रीमद् भागवत महापुराणको महात्म्य कति अध्याय छ?
क्वेसन गाह्रो भयो जस्तो छ।
राधे राधे। सानी नानीले हात उठाउनु भएको छ, भन्नुहोस् भन्नुहोस् फेरि एकचोटि। कर्म पुराण, कर्म पुराण 18।
यस्तो
नानीले पनि प्रयास गर्नुभयो, उत्तर मिलेको छैन।
पुराणको नामै मिलेन।
बस्नुहोस्। राधे राधे। के पुराण? कर्म पुराण 18,000। तपाईँले पनि प्रयास गर्नुभयो, प्रयासको लागि धन्यवाद। उत्तर मिलेको छैन। हजुर, पर माताजीले उठाउनु भएको छ, भन्नुहोस् त पद्म पुराण कति अध्याय?
ओ उमा बहिनी
दुईटै उत्तर दिनुपर्ने हुन्छ। 18। माताजीले पनि प्रयास गर्नुभयो, उत्तर मिलेको छैन।
यहाँ बुनुले उठाउँदै थियो अघि। तिमी उठ अरे।
को उठ्नु भएको छ?
बुनु उठ्दै थियो अघि, अघि बुनुले हात उठाउँदै थियो।
18,000। उत्तर मिलेको छैन। राधे राधे भन्नुहोस्।
पद्म पुराण 6 अध्याय।
पद्म पुराण 6 अध्याय सही उत्तर दिनुभएको छ। जोरदार तालीले सम्मान गर्नु। कर्ता परिवारको भान्जी होइन, भान्जी बुहारी, जोरदार तालीले सम्मान गर्नु। हजुरको शुभ नाम?
हो
दीपिका प्याकुरेल सही उत्तर मिलाउनु भएको छ। अगाडि गएर गुरुजीका बाहुलीबाट पुरस्कार ग्रहण गरिदिन हुन अनुरोध गर्दछौँ। खोइ त ताली, भान्जीले मिलाउनु भएको छ, भान्जी बुहारी। यति मात्रै ताली। बोलो कृष्ण कन्हैया लाल के, श्रीमद् भागवत महापुराण के, आत्रेय गोत्रीय समस्त पितृयों के। अब अर्को प्रश्न, अन्तिम प्रश्न रहनेछ यो आजको ज्ञान मञ्चको अन्तिम प्रश्न। यो पनि ध्यान दिएर सुन्नुहोला। पिताजीहरूको पालो आएको छ। पिताजीहरूलाई यो प्रश्न मैले अलिक आज बाहिरबाट नि बनाएको छु, हजुरहरूलाई ज्ञान होस् भन्ने हिसाबले।
त्यो चाहिँ मलाई
विवाहमा बेहुला पक्षबाट किस्तीमा राखेर सजाएर लगिन्छ, जुन अगाडि अगाडि भातखौरे के भन्छन् होइन, लिएर गइन्छ। त्यो किस्तीमा राखेर सजाएर लगेको त्यो सामानलाई उहाँ दिन्छ, त्यसलाई के भनिन्छ?
किसमिस काजु के भनिन्छ
अँ, मलाई थाहा भयो।
भन त?
कसको हो नि?
अहिले हाम्रो लास्टमा आउँछ नि त, हाम्रो लास्टमा आउँछ नि त।
प्रयास गर्नुहोस्। पिताजीहरूको पालो हो,
भन्दिनँ।
भन्न प्लिज, आधी आधी 50-50।
समय अगाडि बढिसकेको छ।
ए त्यति सानो त नहुनुपर्ने।
हो हौ, त्यही हो।
के
भन्दिनँ।
म उठ्दिनँ त, दिपिकाले पाइसक्यो, कहाँ उठ्छु म? कहाँ उठ्छु त, म उठ्दिनँ त।
पिताजीहरू
भन्दिनँ त, भन्न उठेर।
अहिले ल ल म भनिदिन्छु, हाम्रो टर्न
तर आयोजक।
प्रयास गर्नुभएको छैन।
आयो भने ल। त्यही हो नि,
पत्र भाइले प्रयास गर्नुभयो, प्रयास
ला होइन
होइन
पछाडि भन्नुभयो, केही मिलेको
रहेछ।
उता जा,
छैन। समय अगाडि बढिसकेको छ, प्रयास गर्नुहोला।
मान्छेको नाम भयो त्यो होइन। ल
समय समाप्त भइसकेको छ।
उठ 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 उठ्न त।
यही प्रश्न जान्छ राधा समूहलाई, माताजीहरूको समूहलाई।
हामीले पाउँदैनौँ नि त नि।
राधे राधे नानीले धेरैचोटि प्रयास गर्नु भइसकेको छ, फेरि सगुन मिलेको छैन, सगुन होइन, यसको
हाम्रो आएको छैन नि त।
ए हुँदैन त्यो, भात खौरे पनि होइन।
नाम छ। एकछिन कर्ताहरूको पालो आएको छैन, उहाँ
ओए सुरु भइसक्यो त तिमीहरूको
छैन हौ,
कर्ता हो कि होइन?
धुसा।
हामी आयोजक होइन त।
उहाँले नियमको पालना गर्नुभयो।
राधे राधे भन्नुपर्छ।
राधे राधे भन्नुहोस्। राधे राधे साईपाटा सही उत्तर दिनुभएको छ।
चट पागल, तिमीलाई मात्र भनेको त्यसले भनेको भए त
जोरदार तालीले सम्मान गरौँ। उहाँको शुभ नाम
के भन्दै के
पत्रे अरे। यसरी मान्छेको नाम हुन्छ कि पत्रे हो भने? पत्र लिएर आउनेलाई पत्रे भन्छन् पागल। त्यो बिहेमा अगाडि बेहुलाको जन्ती आउँछ नि।
धाता गौतम। यहाँ माताजी विष्णुप्रिया पोखरेल, जहाँ उहाँ दिवंगत भइसक्नु भएको छ, उहाँको वार्षिक पुण्यतिथिमा यो पुराणको आयोजना गर्नुभएको छ कर्ताज्यूहरूले र उहाँ माताजीको भान्जी हुनुहुन्छ। उहाँले सही उत्तर मिलाउनु भएको छ। उहाँलाई अगाडि गएर पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैयालाल की, श्रीमद् भागवत महापुराण की,
के भन्छ अरे
जय हो, खै लामो नाम थियो बिर्सेँ फेरि।
आत्रेय गोत्रीय समस्त पितृयों की, आजको आनन्द की। समादरणीय भागवत भक्तजन, आजको हाम्रो साईपाटा,
त्यसलाई? के भएर एन्सर चाहिँ?
सही पाटा।
आजको हाम्रो ज्ञानमञ्चको कार्यक्रमको 6वटा प्रश्न निर्धारित समय सकिसकेको छ र अबको कार्यक्रम म आदरणीय कलाकार मित्रहरूलाई एउटा भक्ति सङ्गीतको लागि छोड्छु र त्यस
झाँकी आउँछ, झाँकी सुन सुन, झाँकी आयो।
त्यसपछि झाँकी।
पछाडि हामी सुन्दर झाँकीको दृश्यलाई अवलोकन गर्नेछौँ।
नन्दी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा। पाको छाला पटुकी कसेर, पटुकी कसेर हेर्छु कि त कैलाशमा बसेर नन्दी साथैमा। पाको छाला पटुकी कसेर, पटुकी कसेर हेर्छु कि त कैलाशमा बसेर नन्दी साथैमा, नन्दी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर गङ्गा खराउ पाउमा, खराउ पाउमा, पृथ्वीमा एकचोटि आउन नन्दी साथैमा। शिरमा गङ्गा खराउ पाउमा, खराउ पाउमा, पृथ्वीमा एकचोटि आउन नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। भङ्गतुरो तिमीले खान्छौ रे, तिमीले खान्छौ रे, भक्तजनलाई आशीर्वाद दिन्छौ रे नन्दी साथैमा। भाङ्गतुरो तिमीले खान्छौ रे, तिमीले खान्छौ रे, भक्तजनलाई आशीर्वाद दिन्छौ रे नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, शिव शङ्कर हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भर्खर नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। आनन्द कन्द भगवानको, कैलाशपति शङ्कर भगवानको।
जय हो, जय जय हो। श्रीमद् भागवत महापुराणको समादरणीय भागवत प्राण भक्तजन, हजुरहरू आफ्नो आफ्नो आसनमा बस्नुहुनेछ। आउँ अब हामी आजको झाँकीको दृश्यलाई अवलोकन गर्नेछौँ। आजको झाँकीमा वैकुण्ठबाट भगवान लक्ष्मीनारायण यहाँ पदार्पण गर्दै हुनुहुन्छ। हजुरहरूले दर्शन गर्नुहुनेछ। बोलो लक्ष्मीनारायण भगवान की, लक्ष्मीनारायण भगवान की। लक्ष्मी सहित नारायण यहाँ पदार्पण गर्दै हुनुहुन्छ। कर्ताज्यूले लक्ष्मीनारायण भगवान की। आउँ हामी पनि भगवानको भव्य स्वागत गर्नेछौँ। यो एउटा भक्ति सङ्गीतको साथमा लक्ष्मीनारायण भगवानको दर्शन गर्नेछौँ हामी सबै। आउँ।
हरि आउनुभयो, हरि आउनुभयो, हरि आउनुभयो वरमाला लाएर, म त खुसी छु दर्शन पाएर। हरि आउनुभयो, हरि आउनुभयो, हरि आउनुभयो वरमाला लाएर, म त खुसी छु दर्शन पाएर, म त खुसी छु दर्शन पाएर।
हाँस्न खोज्दैछु। यतापट्टिको हाँस्छ क्या, हाँस्यो भने दृश्यलाई हाँस्ने हो, अरू अर्को हाँस्दिनँ जस्तो लाग्यो।
एकछिन बसौँ न, एकछिन बसौँ न, एकछिन बसौँ न प्रभुको ध्यानैमा, मलाई लैजाऊ न वैकुण्ठ धामैमा। एकछिन बसौँ न, एकछिन बसौँ न, एकछिन बसौँ न प्रभुको ध्यानैमा, मलाई लैजाऊ न वैकुण्ठ धामैमा। हरि आउनुभयो, हरि आउनुभयो, हरि आउनुभयो वरमाला लाएर, म त खुसी छु दर्शन पाएर। हरि आउनुभयो वरमाला लाएर, म त खुसी छु दर्शन पाएर।
हरि आउनुभयो वरमाला लाएर, म त खुसी छु दर्शन पाएर। हरि आउनुभयो, हरि आउनुभयो, हरि आउनुभयो वरमाला लाएर, म त खुसी छु दर्शन पाएर, म त खुसी छु दर्शन पाएर, म त खुसी छु दर्शन पाएर।
राधे राधे। सर्वेश्वर भगवान के। हामी हर्षित छौँ नि होइन? ल मित्रहरू, एउटा
प्रशंसा अलिकति बाँकी
भजन, भोले बाबा ने ऐसे बजाए डमरू।
गल्यो गल्यो, हात गल्छ होइन?
भोले बाबा ने ऐसे बजाए डमरू, बजाए डमरू, पूरा कैलाश पर्वत मगन हो गया।
होइन, ठिकै छ।
भोले बाबा ने ऐसे बजाए डमरू, बजाए डमरू, पूरा कैलाश पर्वत मगन हो गया। भोले बाबा ने ऐसे बजाए डमरू, बजाए डमरू, पूरा कैलाश पर्वत मगन हो गया। खोइ त भक्तहरूको ताली नै आएन त, ताली आउनुपर्छ ताली। जय हो भोले बाबा। रमौ रमौ राम्ररी। ब्रह्मा के संग में विष्णु चले, देखो विष्णु चले। ब्रह्मा के संग में विष्णु चले, देखो विष्णु चले। लक्ष्मी का मन भी मगन हो गया, पूरा कैलाश पर्वत मगन हो गया। भोले बाबा ने ऐसे बजाए डमरू, बजाए डमरू, पूरा कैलाश पर्वत मगन हो गया। भोले रामा के संग में लक्ष्मण चले, देखो लक्ष्मण चले। रामा के संग में लक्ष्मण चले, देखो लक्ष्मण चले। सीता का मन भी मगन हो गया, पूरा कैलाश पर्वत मगन हो गया। सीता का मन भी मगन हो गया, पूरा कैलाश पर्वत मगन हो गया। भोले बाबा ने ऐसे बजाए डमरू, बजाए डमरू, पूरा कैलाश पर्वत मगन हो गया। क्या हो? खोइ त भक्तजनहरूको आवाज आएन त। कृष्ण के संग में लक्ष्मण चले, देखो बलराम चले। कृष्ण के संग में बलराम चले, देखो बलराम चले। राधा का मन भी मगन हो गया, पूरा कैलाश पर्वत मगन हो गया। भोले बाबा ने ऐसे बजाए डमरू, बजाए डमरू, पूरा कैलाश पर्वत मगन हो गया। पूरा कैलाश पर्वत मगन हो गया, पूरा कैलाश पर्वत मगन हो गया। बोले साम्ब शिव भगवान की। हामी रमाइला छौँ नि होइन?
उहाँलाई भन्नु न, उहाँलाई भन्नु।
हामी आनन्द छौँ नि। जय होस्। ल आजको लागि हजुरहरू समक्ष यति नै।
राधे राधे भन्दै जाउँ भक्त, राधे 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 भन्दै जाउँ भक्त, राधे राधे भन्दै जाउँ। घर जाने बेला भइसक्यो, राधे राधे भन्दै जाउँ। घर जाने बेला भइसक्यो, राधे राधे भन्दै जाउँ। वृन्दावनमा, वृन्दावनमा राधे राधे, मथुरामा, मथुरामा के भनौँ के भन्ने, अझै जोडले, अझै जोडले, पानी ट्याङ्कीमे, टाकर भित्तामे, होटल निवासमे, होटल निवासमे, राधे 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 जय जय श्री राधे श्याम। सबैलाई शुभरात्रि।
गीत गाउने अरे, एउटा गीत गाउने भयो।
आनन्द नि हो, यहाँभन्दा आनन्द घरै जानु नपरे हुन्थ्यो भनेको त। आठ आठ। राधे राधे, ओ राधे राधे, let's go. पानीको बोतल।
ल ल आइहाल्यो।
समाउन जुत्ता कहाँ छ खोज्नु पर्यो नि। यसलाई समाउ, यसलाई।